नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म राधाकृष्ण धिताल। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। सीमाङ्कन सहितको संविधान र अन्य विवादित विषयमा समाधान खोज्न शीर्ष नेताहरूको बैठक जारी। सबै विषयमा सहमति नजिक पुगेको दावी। सामाजिक सुरक्षा भत्ता ब्याङ्क मार्फत दिन थालेसँगै कञ्चनपुरमा धेरैलाई भत्ता लिन समस्या। तयारी बिनै ब्याङ्कमा खाता खोल्ने म्याद तोकिँदा सेवाग्राही मर्कामा। लिबियाको समुद्रमा 600 आप्रवासी चढेको डुङ्गा डुब्दा 25 जनाको मृत्यु। उद्धार तथा खोजी कार्य जारी। डुबेकाहरूलाई जीवितै भेट्ने सम्भावना न्यून। र आज हुने भनिएको नेपाल ओलम्पिक कमिटिको निर्वाचन स्थगित। असन्तुष्ट खेल संघहरूसँग छलफल गरी एक महिनाभित्र निर्वाचनको अर्को मिति तय गरिने। समाचारको सुरुमा संविधान निर्माण सम्बन्धी प्रसंग। संविधान निर्माणबारे निरन्तर छलफल गरिरहेका दलहरू सहमतिको नजिक पुगेका छन्। सिंहदरबारमा जारी छलफलमा आफूहरू सहमति नजिक पुगेको नेताहरूले बताएका छन्। आज बिहान 7 बजेदेखि नै दलहरूले छलफल गरिरहेका छन्। संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिले आज साँझसम्ममा प्रतिवेदन संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङलाई बुझाउने तयारी गरेको छ। संविधान सभाको बैठक भने भोलिका लागि डाक्ने तयारी भएको छ। दलहरूबीच अहिले 6 प्रदेशको सिमानाका बारेमा छलफल भइरहेको छ। स्रोतका अनुसार कैलालीको विषय टुङ्गिन बाँकी छ। झापा, मोरङ र सुनसरीलाई पूर्वी पहाडसँग जोड्ने समझदारी भएको छ। मोटामोटी सीमाङ्कनमा सहमति भएपछि उच्च स्तरीय विशेष समितिले संवाद समितिमा प्रतिवेदन बुझाउनेछ। दलहरूले छुट्टा छुट्टै छलफल पनि गरेका छन्। सीमाङ्कन र नामाङ्कनको जिम्मा संघीय आयोगलाई दिने गरी 16 बुँदे सहमति गरेर साउन मसान्तभित्रै संविधान जारी गर्ने तयारीमा रहेका चार दलका नेताहरूलाई चौतर्फी दबाव बढेपछि सीमाङ्कन टुङ्ग्याएरै अघि बढ्न लगातार छलफलमा छन्। दिनहुँ बिहानदेखि राति अबेरसम्म छलफल गर्दा पनि निर्णयमा पुग्न भने उनीहरूले सकिरहेका छैनन्। 8 वर्ष छलफल गर्दा पनि किन संघीयताको टुङ्गो लाग्न सकिरहेको छैन त? हेरौं विश्लेषकहरूको धारणा समेटेर रञ्जना श्रेष्ठले तयार पारेको रिपोर्ट।
विश्लेषक सञ्जीव पोखरेल सुरुदेखि नै मूल उद्देश्यमा भन्दा कसले दिने र पाउने भन्नेमा बहस केन्द्रित बन्दा संघीयता जटिल बनेको बताउनुहुन्छ। संघीयता अवलम्बन गरेका मुलुकहरू सदस्य रहेको फोरम फर फेडरेशनको नेपाल प्रमुख समेत रहनुभएका पोखरेल यथार्थपरक भन्दा पनि भ्रममा जेलिएर बहस भएकै कारण संघीयताको टुङ्गो लगाउन कठिन भएको बताउनुहुन्छ।
संघीयताको बारेमा यथार्थपरक बहस भन्दा भ्रमपरक बहस छैन, भ्रममा जेलिएको बहस चाहिँ बढी छ। त्यसकारणले समुदाय समुदायको बीचमा आशंका छ र त्यो आशंकालाई आधार बनाएर राजनीतिक दलले र त्यसको नेतृत्वले आफ्नो राजनीतिक शक्तिलाई चाहिँ परिचालन गर्ने प्रयास गरिरहेछ।
जातीय क्षेत्रीय उत्पीडनमा परेका तल्लो तहका समुदायको अधिकार सुनिश्चित गर्दै उनीहरूलाई राजनीतिक मूलधारमा ल्याउन संघीयता आवश्यक परेको हो। तर पहिचान र अधिकार खोजिरहेका उत्पीडित जनतालाई अधिकार सम्पन्न बनाउन कस्तो संघीयता उपयुक्त हुन्छ भन्नेमा दलहरू अझै प्रष्ट हुन सकेका छैनन्।
प्रशासनिक संघीयता भनेर भन्न लजाइरहेछ, त्यसलाई कभर अप गर्न चाहिँ सामर्थ्यको आधारमा भनिरहेछ। जस्तै जिल्ला नछुट्याइकन 75 जिल्ला कायम गर्ने हो भने त्यो चाहिँ प्रशासनिक संघीयता हो, जिल्ला नटुक्राइकन गर्ने हो। अर्को मोडल के हो त भन्दाखेरि पहिचान जनित संघीयता। जुन जाति जहाँ बसेको छ त्यो बसोबासको निरन्तरतालाई चाहिँ रेखाङ्कन गर, सीमाङ्कन गर, त्यसरी प्रदेश बन्छ भने। अब यो कुरा क्लियर छ, तपाईँ दुईटामा एउटा चाहिँ चोइस गरेर जानु पर्यो। त्यो गर्न नसकेको अथवा नचाहेको कारणले अड्किएको।
पहिलो संविधान सभाको राज्य पुनर्संरचना समितिले सामर्थ्य र पहिचानका आधारमा 14 प्रदेश बनाउनु पर्ने खाका सहितको प्रतिवेदन संविधान सभामा बुझाएको थियो। त्यसपछि विज्ञहरू राखेर बनाइएको राज्य पुनर्संरचना आयोगमा मत बाझिएपछि बहुमतले 10 प्रदेश र फरक मत पक्षले 6 प्रदेशको प्रतिवेदन बुझाएका थिए। सुरुमा विज्ञ राख्ने भनिए पनि राजनीतिक भागबण्डामा आयोग बनाएकाले प्रभावकारी हुन सकेन। दोस्रो संविधान सभा गठन यता संख्यामा विवाद गर्दै आएका दलहरू पछिल्लो पटक 16 बुँदे सहमति मार्फत 8 प्रदेशमा जान सहमत भएका हुन्। मधेस विद्रोहपछि दलहरू केन्द्रको अधिकार स्थानीय तहसम्म बाँड्ने गरी संघीय गणतान्त्रिक नेपालमा जान तयार भएका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र विनिता रिजालका साथमा रञ्जना श्रेष्ठ, काठमाडौँ।
भर्खरै प्राप्त जानकारी अनुसार संविधान सभाको बैठक भोलि साँझ 5 बजेका लागि डाकिएको छ। प्रमुख राजनीतिक दलहरू संघीयताको सीमाङ्कन सहित संविधान जारी गर्ने गृह कार्यमा व्यस्त छन्। तर विगतमा कैलाली कञ्चनपुरलाई अखण्ड सुदूरपश्चिममै राख्नुपर्ने पक्षमा आन्दोलन गरेका पहाडी समुदाय र छुट्टै थरुहट प्रदेश बनाउनु पर्ने पक्षमा रहेका थारू समुदाय आफ्नो अडानमा टसमस छैनन्। धनगढीबाट टेकराज जोशीको रिपोर्ट।
3 वर्ष अघि अखण्ड सुदूरपश्चिम र थारूहटको माग गर्दै पहाडी र थारू समुदायले लगातार 32 दिन आन्दोलन गरे। 9वटै जिल्ला समेटेर एउटै प्रदेश बनाउनु पर्ने एउटा पक्ष र कैलाली कञ्चनपुरलाई अलग्याएर छुट्टै थारूहट राज्य बनाउनु पर्ने माग अर्को पक्षले उठाएपछि सिंगो सुदूरपश्चिम ठप्प भयो। पहिलो संविधान सभा विघटन भएपछि मात्र आन्दोलन साम्य भयो। सीमाङ्कन सहितको संघीयताका पक्षमा दलहरूले बहस थालेसँगै सुदूरपश्चिमका दुवै पक्ष फेरि पुरानै अडानमा उभिएका छन्।
सुदूरपश्चिमका 9वटा जिल्लालाई विभाजन गरिनु हुँदैन। यो आर्थिक सामाजिक हरेक दृष्टिकोणले यो एक हुनु आवश्यक छ।
त्यति बेलाको आन्दोलनको आवाज पनि 9वटा जिल्लाहरू, सुदूरपश्चिमको 9वटा जिल्लाहरूलाई एक बनाएर अखण्ड सुदूरपश्चिम प्रदेश निर्माण गर्नुपर्ने रहेको थियो भने हाल आएर पनि त्यो आवाज यो मस्यौदामाथिको सुझावमा पनि त्यो स्पष्ट देखेको छ।
अखण्ड भनेपछि त्यो अखण्डमा जाने कुनै हालतमा पनि गाभ्यो भने यो थारू समुदायले केही पनि पाउने छैन, पक्कै पनि त्यो पहिलाकै विभेदमै नै हुनेछ।
सुदूरपश्चिमकै विरोधै गर्नुपर्ने या अरू पहाडियाहरूले चाहिँ थरुहटकै विरोधै गर्नुपर्ने त्यस्तो कारण के छ र? मुख्य कुरो त आत्मसम्मानको न हो, हैन? मेरो सम्पत्तिको सुरक्षा हुन्छ हुँदैन, मेरो आत्मसम्मानको सुरक्षा हुन्छ हुँदैन।
केही राजनीतिक दल र नेताहरूको स्वार्थ होइन, बहुसंख्यक जनताको भविष्य हेरेर सुदूरपश्चिमको विवाद टुंग्याउनु पर्ने यस क्षेत्रका बुद्धिजीवीको भनाइ छ।
संघीयतामा लग्दाखेरि, अर्को राज्यमा लग्दाखेरि अब यहाँका मानिसहरूले टाढाको सदरमुकाममा जाँदाखेरि उचित हुन्छ कि या नजिकै हुन्छ कि या विशेष अधिकार सहित अखण्ड सुदूरपश्चिममै रहनुपर्छ कि भन्ने कुरा यो विवेचना सहित सोचिनुपर्छ जस्तो मलाई लाग्छ।
अखण्ड सुदूरपश्चिम र थरुहट पक्षधरले विगतमा गरेका आन्दोलनको समीक्षा गर्दै सबै जात जातिको पहिचान र सम्मान हुने गरी संघीयताको सीमाङ्कन गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि टेकराज जोशी, धनगढी।
समाचार अझै बाँकी छन्, तर अहिले बेला भएको छ ब्रेकको।
Reliance Cement, Hamro Bhavishya, Hamro Reliance. Dish Home, Delightful Lifestyle, Lucky Jewelers, New Road Gate, Kathmandu, Jasmine Paints, Nepali Mango, Nepali Rang, Shikhar Shoes, Style with Excellence, Jagdamba Steel, Deshko Merudanda. बाँकी समाचारको साथमा।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सरकारले वितरण गर्ने सामाजिक सुरक्षा भत्ता ब्याङ्क मार्फत भुक्तानी दिने नियम छ। तयारी बिना ब्याङ्कमा खाता खोल्न निश्चित अवधि तोकिँदा कञ्चनपुरका धेरै सेवाग्राहीहरू मर्कामा परेका छन्। महेन्द्रनगरबाट तेज सिंह मुस्कानको रिपोर्ट।
सामाजिक सुरक्षा भत्तालाई सहज र पारदर्शी बनाउन बैंक मार्फत भत्ता वितरण गर्न थाले पनि कञ्चनपुरमा धेरैले अझै खाता खोल्न पाएका छैनन्। कञ्चनपुरको भीमदत्त नगरपालिकाले सदरमुकाम महेन्द्रनगर स्थित 3वटा बैंकमा खाता खोल्न तोकेको निश्चित अवधि सकिएकाले सेवाग्राही समस्यामा परेका छन्।
अहिले जसरी यो सामाजिक सुरक्षा भत्ता दिँदाखेरि अहिले सबैभन्दा पहिला त गाउँमा तिनीहरूले जो वृद्ध छन् तिनीहरूले खबरै पाएनन्। त्यस किसिमबाट पनि पहिलो चरणमा त तिनीहरू त्यस किसिमले वञ्चित भयो भने अनि जसले चाहिँ जानकारी पाएर खाता खोलेका छन् तिनीहरूलाई पनि अझै केही समस्या परेको छ। जसरी वृद्ध महिला र पुरुष छन् उनीहरू अलग्गै छुट्टिएर बसेको अवस्थामा पनि उनीहरू यहाँ आएर बैंक धाएर चाहिँ लिन सक्ने अवस्था छैन।
यसअघि भीमदत्त नगरपालिकाको कार्यालयबाटै भत्ता बुझ्दै आएका 2000 भन्दा बढी सेवाग्राही बैंक खाता खोल्न छुटेका छन्।
2000 लगभग सामाजिक सुरक्षाका खाता खोल्न छुटेका छन् र अब उहाँहरू बाहेकको अरूले चाहिँ खातामा रकम गइसकेको छ। ती छुटेकाहरूको सम्बन्धमा के गर्ने, कसरी उहाँहरूको रकम भुक्तानी दिने भन्ने विषयमा मैले कार्यविधि हेर्दाखेरि एउटा आर्थिक वर्षको रकम चाहिँ अर्को आर्थिक वर्षमा दिन नमिल्ने देखेँ।
गत आर्थिक वर्षको अन्त्यमा तेस्रो किस्ता वितरण गर्ने समयमा 81 नयाँ नियम लागू गरिँदा छुटेकालाई समेट्न समस्या भएको हो। जिल्ला विकास समितिले भने आगामी कार्तिक महिनामा वितरण गरिने पहिलो किस्तादेखि बैंक खाता मार्फत भत्ता वितरण गर्ने तयारी गरेको छ। कञ्चनपुरमा विपन्न बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्ग लगायत करिब 35,000 जनालाई करिब 20 करोड रुपैयाँ सामाजिक सुरक्षा भत्ता वितरण हुने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर।
कपिलवस्तु भलवाडका किसान सिंचाई सुविधा पुगेपछि खुसी भएका छन्। सिंचाई सुविधाको अभावमा यसअघि उनीहरू वर्षौंदेखि आकाशे पानीको भरमा खेती गर्न बाध्य थिए। कपिलवस्तुबाट विकास बन्जाडेको रिपोर्ट।
कपिलवस्तु भलवाडकी अभिता बुढा मगर आजभोलि निकै खुसी छन्। सिंचाई सुविधाका कारण यस वर्ष असारको सुरुमै धान रोप्न पाएकी अभिता रोपेको एक महिनामै धान खेत हरियो भएपछि खुसी भएकी हुन्।
हामीले चाँडै धान रोप्यौँ, दक्षिणतिर अलि रोप्न पाएनन्। एक कपिलवस्तुमा पनि हामीले एक कपिलवस्तुमा चाँडै धान रोपेर हरियाली बनाइसक्यौँ।
यस वर्ष बेलैमा धान रोप्न पाएका यहाँका सबै किसानको मन अबिता बुढाको जस्तै प्रसन्न छ।
नहर बनेपछि हामीलाई धेरै सुविधा भयो सिँचाइ।